हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। मैले आज मिठो र स्वादिलो हुने गरी माछाको अन्डाको परिकार बनाउन गइरहेकी छु। हजुरहरूलाई कस्तो लाग्छ पुरा भिडियो हेर्नुहोला। त्यसको लागि मैले माछाको अन्डा लिएँ। माछाको अन्डा चाहिँ बर्खायामको माछामा मात्र पाइँदो रहेछ। त्यसमा मैले अलिकति बेसार राखेँ, त्यसै गरी आफूलाई आवश्यकता अनुसार नुन राखेँ, त्यसै गरी जिरा र धनियाँको पाउडर राखेँ। अब यसलाई म मोल्छु, नुनहरू राम्रोसँग जताततै लाग्ने गरी मोल्छु। अब यसलाई म छुट्टा छुट्टै भागमा 4 भाग बनाउँछु। पकाउन सजिलो होस् भन्नका लागि मैले यसरी छुट्टा छुट्टै बनाएको हो। पकाउन एउटैमा बनाएर पकाउन नि मिल्छ, तर फर्काउन सजिलो होस् भन्नका लागि मैले सानसानो पिस बनाएको हो। अब यसलाई पकाउनको लागि ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ, यसमा अलिकति घिउ राखेँ। घिउ राख्दा चाहिँ पेनको सबै भागमा लाग्ने गरी राख्नुपर्छ। अब घिउ तातिसकेको छ, यसमा मैले माछाको अन्डा राख्दैछु। यो राख्दाखेरि रोटीको स्टाइलले राख्छु म, छुट्टा छुट्टै भाग सानसानो भागमा राख्दैछु। यसरी सानसानो पिस राख्यो भने आफूलाई फर्काएर पकाउन सजिलो हुन्छ, त्यसकारण मैले यसरी राखेको हो। हल्का तातिसकेपछि मैले अर्को भाग पकाउनको लागि फर्काउँछु। यो गिलो हुने कारणले गर्दा बिस्तारै गर्नुपर्छ, फर्काउँदाखेरि बिस्तारै फर्काउनुपर्छ। अब यसलाई एकछिन पाक्न दिनुपर्छ। अनि यसलाई म छोपेर पकाउँछु एकछिन। अनि निकालिसकेपछि फेरि फर्काउँछु यसलाई। यसलाई भुटेर पकाउन नै मिल्छ, तर यसरी पकाएको रोटी जस्तो बनाएर पकाएको स्वादिलो बढी हुने कारणले गर्दाखेरि मैले यसरी बनाएको हो। अब यसमा माथिबाट अलिकति घिउ राख्छु म। घिउ चाहिँ सबै भागमा पर्ने तरिकाले राख्नुपर्छ। घिउ राखिसकेपछि अर्को भाग फर्काएर पकाउनुपर्छ। यो यस्तो भइसकेको छ साथीहरू। अब फेरि यसलाई म फर्काएर पकाउँछु। यो राम्रोसँग पाकोस् भन्नका लागि फर्काउँदै पकाउँदै गर्नुपर्छ। अनि म यसलाई फेरि एकछिन छोपेर पकाउँछु। अनि निकालिसकेपछि एकचोटि फेरि फर्काउनुपर्छ। अब यो रातो रातो हुन लागेको छ, अझै एकैछिन पकाउनु पर्छ यसलाई। अब म एकछिन फेरि छोपेर पकाउँछु। अब यो लगभग पाक्न लागिसकेको छ साथीहरू। ल हेर्नु, यत्तिको भइसकेको छ। अब यो राम्रोसँग पाकिसक्यो, खानाका लागि तयारी भइसक्यो साथीहरू। अब यसलाई म निकाल्दैछु खानाको लागि। मैले योभन्दा अगाडिको भिडियोमा माछा करी बनाउँदा माछाको अन्डाको भिडियो बनाउँछु भनेको थिएँ हजुरहरूलाई। त्यही आधारमा मैले माछाको अन्डाको परिकार बनाएर हजुरहरूलाई देखाएँ। सायद हजुरहरूलाई राम्रै लाग्यो होला। पुरा भिडियो हेरेर कमेन्टमा प्रतिक्रिया लेख्नुहोला साथीहरू। फुल वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद साथीहरूलाई।